हाम्रो जीवन त्यति बेला समाप्त हुन थाल्छ जब हामी महत्त्वपूर्ण कुरामा चुप लाग्न थाल्छौँ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग व्यक्तित्व विकास किन आवश्यकता छ, व्यक्तित्व विकासका महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग मैले सेयर गर्दैछु। त्यसका लागि हामीले गर्नैपर्ने निकै महत्त्वपूर्ण कुराहरू छन्। आज पक्कै पनि पुरानै साथीहरू सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनका लागि निकै साथ र सपोर्टको ठुलो अपेक्षा गरेको छु। आशा छ अन्तिमसम्म रहेर मनका कुराहरू लेखेर चाहिँ नफर्कनुहोस् है हाम्रो च्यानलबाट। लागौँ आज हामीले व्यक्तित्व विकास किन आवश्यक छ, व्यक्तित्व विकासमा हामीले गर्नै पर्ने कुराहरू के के छन्, यो नै विशेष छ। आजको यो श्रृङ्खला सुन्दै गर्नुहोला, लेख्दै गर्नुहोला, कापी र कलम पक्कै पनि लिएर आइसक्नु भएको होला लाग्छ। आफ्नो जीवनमा पनि लागू गर्नुहोला। हो, सानो कुराले पनि कसैको जीवन बदलिन्छ भने तपाईँको मात्र जीवन बदलेको होइन, तपाईँको सन्तान, तपाईँलाई हेर्ने, तपाईँको आफन्त, तपाईँसँगै रहने साथीभाइहरूले पनि आफ्नो जीवनलाई बदल्न सक्छन्। यो नै निकै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु मित्रहरू। हो मित्रहरू, तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन। हो, तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन, तपाईँको व्यक्तित्व तपाईँको परिचय हो। यहाँ छ है, कसरी भन्दा तपाईँको परिचय व्यक्तित्व होइन। जस्तै तपाईँले परिचय दिनुभयो तर तपाईँको व्यक्तित्व त्यो होइन, तर तपाईँको व्यक्तित्व नै तपाईँको परिचय हुने गर्छ। जस्तै तपाईँले टक्क ड्रेस लाउनु भएको छ, आर्मीको ड्रेस लाउनु अथवा प्रहरीको सुरक्षाकर्मीको ड्रेस लाउनु भएको छ भने त्यो तपाईँको परिचय हो, यहाँ छ। तर तपाईँको नाम छ, तर तपाईँको नाम सँगसँगै त्यो अर्को कुरा जुन व्यक्तित्व जोडिएन भने उनीहरू कसरी चिन्छन् तपाईँलाई? पक्कै चिन्न सक्दैनन्। त्यसो भएको हुनाले मान्छेका व्यक्तित्वहरू दुई प्रकारका छन्, जहाँ दुईवटा व्यक्तित्वहरू ती के के हुन् त भन्दा एउटा बाहिरी व्यक्तित्व र अर्को आन्तरिक व्यक्तित्व रहन्छ। कसरी भन्दा बाहिरी व्यक्तित्व भनेको तपाईँलाई हेर्दाखेरि देखिने व्यक्तित्व, अथवा तपाईँ को हो, तपाईँले गर्नुपर्ने के, तपाईँले गरेको काम के त, त्यो व्यक्तित्व हो भने अर्को व्यक्तित्व के हो त भन्दा आन्तरिक व्यक्तित्व, तपाईँ भित्रको कुराको व्यक्तित्व, तपाईँले गरिरहेको कामको व्यक्तित्व, तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले त्यो भित्रदेखि के कुरा ल्याउनुहुन्छ, त्यो आन्तरिक व्यक्तित्व रहने गर्छ। बाहिरी व्यक्तित्व के हो त भन्दा तपाईँले लगाइरहेको लुगा पनि हुनसक्छ, तपाईँले नकाटेको दारी पनि हुनसक्छ, तपाईँले हेर्ने दृष्टिकोण पनि हुनसक्छ, तपाईँ के बोल्ने भन्ने कुरा पनि हुनसक्छ। त्यसो भएको हुनाले त्यो हो अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व। त्यसो भएको हुनाले व्यक्तित्व विकासका लागि हामीलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू पनि हुने गर्छन्। त्यो कसरी पार्न सक्छन् भन्दा एउटा सुरुमा छ वातावरण। वातावरण कस्तो छ तपाईँको व्यक्तित्वमा त्यही अनुसारको प्रभाव पार्ने गर्छ। र अर्को छ व्यवहार, कस्तो खालको व्यवहार छ त्यो कुराले पनि तपाईँलाई महत्त्वपूर्ण जुन प्रभाव पार्ने गर्छ। हेर्नुहोस्, त्यसै गरी सिपको विकास कस्तो छ त्यो कुरासँग पनि रहन्छ। जस्तै बोल्दा तपाईँमा कस्तो खालको सिप छ, अथवा तपाईँले त्यो बोल्दाखेरिको हाउभाउ कस्तो छ, अथवा तपाईँले हेरिरहेको दृष्टिकोण कस्तो छ, त्यो पनि सिपको विकासभित्र पर्ने गर्छ। भने वातावरण कस्तो छ भन्ने कुरा त्यो वातावरण अनुसारको त्यो कसरी बोलिराखेको छ, वातावरण अनुसार आफू कस्तो कुरा लगाइराखेको छ, कसरी ऊ चाहिँ उपस्थित भइराखेको छ, कसरी चाहिँ ऊ चाहिँ फोकसका साथ बोल्न सक्छ, त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। र अर्को छ व्यवहारका कुरा हेर्नुहोस्, किनभने त्यो व्यवहार कस्तो गर्छ, रिस उठेको छ, कसैसँग भनाभन भएको छ, सबैसँग रिसाइदिने कतिको चलन हुन्छ होइन, कसैसँग नराम्रो कुराहरू भएको छ, त्यो व्यवहार कसैसँग एकदमै के गर्ने त्यही खालको व्यवहार देखाइदिने भयो भने के हुन्छ त भन्दा त्यो व्यक्तित्वलाई प्रभाव पार्न सक्छ। हेर्नुहोस्, त्यो तपाईँको व्यक्तित्व के हो यहाँ चाहिँ नि तपाईँले कहीँ न कतै सानो सानो कुरामा तपाईँले राम्रो काम गरेको ठाउँमा कहिलेकाहीँ थोरै कुरा देखाउँदा ओहो त्यो मान्छे कस्तो है, पहिला चाहिँ राम्रै हुनुहुन्थ्यो, किन त्यसो भएछ है भन्यो भने पनि के हुन्छ त भन्दा थोरै व्यक्तित्व त्यहाँनिर घट्ने गर्छ, त्यहाँनिर गिर्ने गर्छ सानो। त्यसो भएको हुनाले आफूभित्रको मूल्य मान्यता पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हेर्नुहोस्। आफूभित्रको मूल्य मान्यतालाई चिन्न जरुरी छ, कस्तो गर्ने के गर्ने त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा भने अर्को छ तपाईँको सङ्गत कस्तो व्यक्तिसँग छ, कस्तो व्यक्तिको सङ्गतले तपाईँ यहाँसम्म आउनुभएको हो, तपाईँको व्यक्तिको सङ्गत कस्तो छ, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। हेर्नुहोस्, त्यसो भएको हुनाले व्यक्तित्व विकासका लागि प्रभाव पार्ने निकै महत्त्वपूर्ण पाँचवटा कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। के के त? पहिलो कुरा वातावरणले पनि व्यक्तित्व प्रभाव पार्छ भने दोस्रो कुरा तपाईँको व्यवहारले पनि के गर्छ, फरक पार्ने गर्छ त्यो व्यक्तित्व भने।
अर्को तपाईँको सिपको विकास कस्तो छ, तपाईँको सिप कस्तो, त्यो सिपले पनि मान्छेको विकासलाई, जुन सिपको विकासलाई चाहिँ के गर्छ, मान्छेको त्यो व्यक्तित्वलाई चाहिँ प्रभाव पारिराखेको हुन्छ। र चारमा आफूभित्रको मूल्य मान्यतालाई पनि त्यसरी प्रभाव पारिराखेको हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले आफूभित्रको मूल्य मान्यता कति छ, कतिसम्म उसले दिन सक्छ, त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो भने अर्को छ सङ्गत। हेर्नुहोस्, सङ्गत चाहिँ महत्त्वपूर्ण कुरा के हो भने तपाईँले गरिरहेको सङ्गत कस्तो छ, तपाईँको त्यो साथी सङ्गीसँगको जुन प्रब्लम, त्यो समस्या के छ, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हेर्नुहोस्। र अर्को हामीले गर्नै पर्ने कुरा के हो त भन्दा व्यक्तित्व विकासका लागि कसरी प्रभाव पार्न सकिन्छ, आफू कसरी प्रभावित हुने, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हेर्नुहोस्। त्यसो भएको हुनाले बोलेर मात्र हुँदैन, तपाईँले बोलेको बोली कस्तो बोल्ने होइन, गरेको काम कस्तो, गरेर मात्रै हुँदैन, गरेको काम कस्तो, तपाईँ कस्तो ठाउँमा उभिनु भएको छ, थुप्रै कुराहरू चाहिँ प्रभाव पारिराखेको हुन्छन्। त्यसो भएको हुनाले जीवनको महत्त्व चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, जीवन के हो, भ्यालु अफ लाइफका कुरालाई एकदम ध्यान दिने। जब तपाईँले जीवनको महत्त्व बुझ्न थाल्नुहुन्छ, जब तपाईँले महत्त्व बुझ्न अगाडि कोसिस गर्नुहुन्छ, अनि मात्रै तपाईँ त्यहाँ जान सक्नुहुन्छ क्या। जस्तै स्टेफेन विलियम जुन हकिङका कुराहरूलाई हामीले देख्न सक्छौँ। हेर्नुहोस्, जब उनी वैज्ञानिक हुन्, उनी अपाङ्ग थिए अथवा उनलाई चाहिँ डक्टरले पहिला नै खतम भइसक्छ अथवा मरिसक्छस् भनेको व्यक्ति लामो समय उनले बाँचेर ब्रह्माण्डको अवलोकन अध्ययन गरे। हेर्नुहोस्, ती वैज्ञानिक हेर्नुहोस्। त्यसै गरी झमक घिमिरेलाई हामीले हेर्न सक्छौँ। हेर्नुहोस्, उनको व्यक्तित्व, उनको जीवनको महत्त्व यहाँनिर छ क्या। उनी जस्तै भए पनि उनले आफूलाई आफ्नो व्यक्तित्व चाहिँ सुधारे। हेर्नुहोस्, त्यो व्यक्तित्व बाहिर देखिने त्यो अमूल्य कुरा भनेको त्यहाँनिर हो भने हामीले जसरी हुन्छ यस्तो कुराहरू सिक्न जरुरी छ। व्यक्तित्व विकासका लागि तपाईँ बोल्न पनि जान्नुपर्छ, कुशल वक्ता बन्न जान्नुपर्छ, कस्तो बोल्ने, कसरी व्यक्तित्व विकास गर्न सकिन्छ भन्ने कुरा पनि यहाँनिर रहन्छ। त्यसो भएको हुनाले कुशल वक्ता बन्ने हो भने अथवा तपाईँको व्यक्तित्व तपाईँले चिनाउने हो भने आत्मविश्वासका साथ बोल्न सक्नुपर्छ, आत्मविश्वासका साथ तपाईँले त्यहाँ राख्न सक्नुपर्छ, आत्मविश्वासका साथ तपाईँ के हो त, तपाईँले गर्नुपर्ने कुरा के, त्यो कुरा चाहिँ जान्न जरुरी छ। त्यसो भएको हुनाले सकारात्मक परिवर्तन गर्न सक्नुपर्छ, सकारात्मक कुराहरू त्यहाँनिर जोड्न सक्नुपर्छ, सकारात्मक कुराले नै आफूलाई परिवर्तन ल्याउन सकिन्छ। जहिले पनि सकारात्मक सोच राख्नुपर्छ। यहाँनिर निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। हेर्नुहोस्, त्यो नै अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वभित्र पर्ने कुरा यहाँनिर छ भने अर्को चाहिँ तपाईँले संवाद गर्ने कला कस्तो छ, बोल्दा कसरी बोल्नु भएको छ होइन, त्यही कुरालाई मिलाएर बोलिदिनु भने अत्यन्तै राम्रो हुन्छ। कुनै व्यक्तिलाई तपाईँले पर्खिनु भएको छ बस स्ट्यान्डमा, तर तपाईँले कुनै व्यक्तिलाई पर्खँदा पर्खँदै कुनै व्यक्तिले ढिला गर्यो भने कति समय कुर्यो तपाईँलाई, कति समय तपाईँलाई कुर्दा कुर्दा यत्रो समय भइसक्यो, यत्रो गाडीहरू गइसक्यो, तिमीले के गर्न थालेका थियौ र यतिखेरसम्म कुरे कुरे अहिलेसम्म नआउने भनेर त्यही शब्दलाई यतिन्जेलसम्म मैले पर्खेँ, तिमी आएनौ, किन यति धेरै ढिला भयो, यसरी गइदिनु भयो भने त्यहाँनिर चाहिँ के हुन्छ, त्यही शब्दले मान्छेलाई प्रभाव पार्छ। हेर्नुहोस्, हो, मैले कुनै बेला मेरै आफ्नो जीवनमा घटेको कुराहरू तपाईँहरूसँग सेयर गर्दछु। करिब 20 वर्ष अगाडि म चाहिँ 15-16 वर्षको थिएँ। हेर्नुहोस्, त्यही बेला चाहिँ मेरो घरमा सामान्य झगडा भएको थियो, सामान्य होइन, घरको मेरो हजुरआमाले चाहिँ गाली गर्नुभएको थियो। अनि म त्यही रिसले 15-16 वर्ष हुँदाको बेला, अब हावाहुरीकै समय हुन्छ भन्छन् नि, यथार्थ कुरो यहाँनिर छ। त्यसो हजुरआमाले मलाई गाली गर्नुभयो, त्यो रिसले म चाहिँ निक्लिएर दाङको तुलसीपुर गएँ। तुलसीपुरमा एउटा होटल थियो, जुन त्यो होटलको नाम ठ्याक्कै म अहिले बिर्सेँ, भुलेँ। त्यहाँको एकजना साहुजीले के गर्नुभयो भने, गर्मीको समय थियो, त्यहाँ पुगिसकेपछि मलाई चाहिँ सोध्नुभयो, यसो बाबु पानी पिउने कि भनेर मिठो गरी सम्झाउनु भयो। त्यसपछि मलाई यति धेरै आफ्नो जीवनको एउटा टर्निङ पोइन्ट आयो, साँच्चीकै आफ्नो घरको मान्छेले सामान्य गाली गर्दैमा म निस्किनु उपयुक्त हो त? होइन नि। मैले चाहिँ यो चाहिँ कुरा सम्हाल्नुपर्छ, यो कुराबाट सुधारेर म अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले जब त्यहाँको शब्दले गर्दा म आज आफ्नो जीवनलाई परिवर्तन गर्न सकेँ। जो मकालु होटेल भन्ने थियो, होटेलको नाम दाङको तुलसीपुरा घोराई रोडमा थियो र त्यहाँको सञ्चालक को हुन्थ्यो भने पूर्वान पुन भन्ने हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यहाँ सञ्चालकले त्यस्तो मिठो बोल्दाखेरि मेरो जीवनको टर्निङ पोइन्ट सुरु भएको थियो। हेर्नुहोस्, त्यसो भएको हुनाले कहिले पनि हामी कस्तो बोल्छौँ भन्ने कुराले कसैको कसैको जीवन बदलेको हुनसक्छ कि हामीलाई थाहा नहुन सक्छ। त्यसो भएको हुनाले जहिले पनि के गर्ने त भन्दा हामी कुशल रूपले बोल्न सक्नुपर्छ, कुशल वक्ता बन्न जान्नुपर्छ, आत्मविश्वासका साथ हुनुपर्छ, सकारात्मक परिवर्तनका साथ हुन सक्नुपर्छ, संवाद गर्नका लागि हामीसँग कला हुनुपर्छ, अनि मात्रै अगाडि बढ्न सक्छौँ भने अर्को छ जिम्मेवारी लिने कुरा पनि हुनुपर्छ हामीमा। किन त भन्दा जिम्मेवार बन्न सक्नुपर्छ भने सम्बन्धहरूलाई विस्तार गर्न सकियो भने व्यक्तित्व विकास अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर रहने गर्छ भने व्यक्तित्व विकासका लागि ध्यान पुर्याउन नसक्दा थुप्रै त्यस्ता खालका गल्तीहरू हुन सक्छन्। लक्ष्य पुरा गर्न चाहिँ कठिन हुन सक्छ, कठिन हुने गर्छ। तपाईँको लक्ष्य के छ, तपाईँ त्यहाँसम्म पुग्नको लागि कठिन यात्रा हुने सुरु गर्छ भने समाज, आफन्तबाट, परिवारबाट तिरस्कृत हुने, गलत रूपले तपाईँलाई हेर्ने, तपाईँ खतम हुने रहेछ, केही पनि गर्न सक्नुहुन्न भन्ने खालको त्यो खालको तिरस्कार जुन झेल्नुपर्ने अवस्था रहन सक्छ भने पहिचान भएर पनि के हुन सक्छ, नगण्य आवश्यकताको त्यो सिर्जना हुन सक्छ, अवस्थाको सिर्जना हुने तयार रहन सक्छ। त्यसो भएको हुनाले जहिले पनि आफूले गर्नुपर्ने काम अथवा गरिरहेको कामलाई कसरी अगाडि बढाउने त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ भने मानसिक रोगी भएर जीवनको अन्त्य गर्ने समय सोचको विकास हुन सक्छ। त्यसो भएको हुनाले जहिले पनि के हुन सक्नु पर्यो भन्दा व्यक्तित्व विकासमा ध्यान पुर्याउन नसक्दा थुप्रै यस्ता खालका अप्ठ्याराहरू आउन सक्ने अवस्था रहन सक्छ भने वक्ता वा वक्ताले व्यक्तित्व विकास गर्ने कुरालाई चाहिँ आफूले आफूलाई सिकाउनुपर्छ अथवा आफूले आफूलाई जान्नुपर्छ भन्ने कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका जिज्ञासा कमेन्टमा कमेन्ट गर्न नबिर्सनु भन्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। बाँकी समय फेरि पनि अर्को साता भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल जय होस्।